क्यामेरा मुड्यो, क्यामेरा मुड्यो, क्यामेरा। हेलो साथीहरू, दर्शन नमस्ते, welcome back to the another vlog, another video. आजको राइड चाहिँ ल्यामिङटनबाट हलोङ भन्ने ठाउँ एउटा यहाँबाट 35 किलोमिटर टाढा छ, त्यहाँसम्मको राइड हुँदैछ। आज मौसम एकदमै राम्रो छ, स्मोकी मौसम छ, तर यहाँ अर्को स्टेटमा चाहिँ बुस फायर भएको हुनाले त्यही भएर यस्तो स्मोकी मौसम भएको छ। ल राइडको इन्जोय गरौँ। चिसो चिसो हावा चलेको छ, त्यति गर्मी पनि छैन। गर्मी एकदमै छ तर चिसो चिसो हावाले त्यति गर्मी छैन आज। अनि साथीहरू, भ्लग कस्तो लाग्छ सपोर्ट गरिदिनु, सपोर्ट पनि गर्नुहुन्न। यस्तो गर्मीमा पेट्रोल हालेर 50-50 किलोमिटरको राइड होइन, अनि भिडियोमा लाइक भ्युज नआउँदा त एकदमै डिमोटिभेसन हुन्छ। यो ठाउँ एकदमै राम्रो छ क्या, उकालो ओह्रालो जङ्गलको बाटो, एकदम रमाइलो लाग्छ यो बाटो हिँड्दाखेरि मलाई। गाडी पछाडिबाट आइरहेछ, यसो साइड दिन पर्यो यिनीहरूलाई, नत्र भने फेरि नाटक गर्छन् यिनीहरू। ऊ चाहिँ भ्लगिङ गर्दै अनि भिडियो बनाउँदै बाटोमा साइड लाउँदै अब गाडीलाई अगाडि जान दिनु पर्यो, नत्र भने फेरि गाह्रो हुन्छ, पछाडि ट्राफिक बढ्छ। आफूले चाहिँ स्पिड धेरै गरिदिनँ, 50-60को रेन्जमा हो स्पिड भनेको, त्यहाँभन्दा धेरै जाँदैन म कहिले पनि, किनकि अझै पनि म पी प्लेटमा छु। अस्ट्रेलियामा बस्ने साथीहरूलाई थाहा होला एल प्लेट पी प्लेट के हुन्छ भनेर। म पी प्लेटमा छु अनि गाह्रो हुन्छ साथीहरू, गाह्रो छ गाडी चलाउन पनि अस्ट्रेलियामा रोडमा। ल साथीहरू, यो चाहिँ हाइवे हो। अब यही हाइवे म नछोडिकन जाने हो। यसलाई चाहिँ रिभर हाइवे भन्छ यहाँको। यहाँबाट कति 30 किलोमिटर रहेछ, ल 30 किलोमिटर टाढो रहेछ। पहिला यसो साइडमा त्यहाँ यसो सानो पार्क छ, त्यहाँ एकैछिन रोकेर पानी पिउनु पर्यो। एकदमै गर्मी छ हो, गर्मी बढ्यो फेरि त यहाँ त, यता त गर्मी रहेछ यहाँ, किन यस्तो गर्मी भएको छ अस्ट्रेलियामा? यो वर्ष 2025मा चाहिँ यति गर्मी थिएन, 2026मा पनि यति गर्मी किन भएको छ? यहाँ एकैछिन साइडमा बाइक रोकेर पानी पिएर जानु पर्यो। एकैछिन गाडीलाई पनि विश्राम दिन पर्यो। पानी बोतलमा हालेर लिएर आएको। एकदमै गर्मी छ, एकदमै गर्मी छ अस्ट्रेलियामा। आजभोलि कुनै किन एकदमै गर्मी बढेछ। बिहान बिहान यसो चिसो हुने गर्छ। एकैछिन बसेर पानी पिएर एकदमै गर्मी थियो अनि लागेको। यहाँबाट 25 किलोमिटर टाढा देखाएको छ, 25-30 किलोमिटर छ। सुस्त सुस्त जाम। म पनि फर्स्टचोटि जाँदैछु, मलाई पनि त्यति थाहा छैन यो बाटो अनि त्यो ठाउँ। फर्स्ट एक्सपिरियन्स हो भ्लगिङ गर्न। कतिको ठाउँ राम्रो रहेछ, गएर आज एक्सप्लोर गर्न पर्यो।
यो क्यामेरा मुडियो, क्यामेरा मुडियो, क्यामेरा अड्डिएन। अब यहाँबाट चाहिँ 3 मिनट जति देखाएको छ है। स्कुटर पनि तात्यो यार, टायर तात्छन् कि एकदम गर्मी छ, एकदमै गर्मी, टायर फाट्छन् कि जस्तो हुन्छ। अलिक नजदिक नजदिक होला भनेर सोचेको थिएँ, टाढै रहेछ।
Sol y arena, oh so bright. Baila conmigo toda la night. El ritmo suena, can you feel? Move your body, it's so real.
यो बाटोमा चाहिँ त्यति गाडी चाहिँ हिँड्ने हिँड्छ,
Vuélvete loco, don't stop now.
ठिकै ठिकै दुई चारवटा दुई चारवटा गाडी बिच बिचमा।
Sigue el ritmo, I'll show you how.
Halong 2 kilometre ल यहाँबाट City आयो।
Fuego en el aire.
अब 50को स्पिडमा जहाँबाट सिटी स्टार्ट हुन्छ नि त्यहाँबाट त्यो राइडको स्पिड लिमिट चाहिँ कम हुँदै जान्छ क्या। जस्तै अब सिटी स्टार्ट भयो भने 50को स्पिडमा हो क्या, हाइवेमा 80, 90, 100। ल यहाँबाट सुरु भएछ, ल आयो हलङ भन्ने, हलङ। यसले त नाम पनि कसरी प्रनाउन्स गर्छ मलाई पनि थाहा छैन। हलङ, हलङ भन्छ कि हलङ भन्छ के भन्छ। अनि यहाँ चाहिँ पेट्रोल पम्प रहेछ। म पनि फर्स्टचोटि आएको कि यहाँ। त्यस्तो उता जस्तो ओब्री जस्तो त छैन यो, उता डेभलप त्यस्तो त, तर यहाँका पार्कहरू, यहाँको पब्लिक स्पोर्टहरू एकदम स्पोर्टहरू राम्रो छ अरे के भन्छन् क्या। अब मैले नि गुगलमा पढेँ, अब पार्कहरू राम्रो छन् र यता भन्छन् क्या। अब खै के हो, म नि पहिलोचोटि आएको, मलाई पनि त्यति थाहा छैन। ल आइयो आइयो, 40 किलोमिटर टाढा रहेछ। ठ्याक्कै मेरो घरबाट यहाँ आउनलाई 40 किलोमिटर लाग्ने रहेछ। ल आजको राइड चाहिँ यहीँसम्मको थियो। अब एकैछिन यहाँ घुमेर यताउति हेरेर कस्तो रहेछ अनि त्यसपछिबाट फर्किन होला। पहिला त यहाँ एउटा कुनै सप छ भने यसो चिसो किनेर खाने हो कि भनेको, यहाँ दोकान पनि देखिनँ। अस्ट्रेलियन पोस्ट यहीँ रहेछ, ल यहाँ रहेछ। यहाँ पनि अर्को पेट्रोल पम्प रहेछ। अनि ब्रिस्ट्रो, ओके, हलङ। सानसाना मार्केट रहेछ, धेरै ठुलो रहन्छ यहाँ पनि। मल मार्ट, आइजी उता रहेछ, टेक अवे, ह्युम ब्याङ्क पनि यतापट्टि रहेछ। ओके, एकैछिन यता घुमेर फर्किन होला। एकैछिन स्कुटरलाई पनि, ए यहाँ पुलिस स्टेसन रहेछ है। अब यहाँसम्म आएपछि त यसो हेरेर फर्किन पर्यो। म चाहिँ फर्केको अब एकैछिन त्यहाँ बसेर, धेरै त्यहाँ भिडियो चाहिँ बनाएन, एकदमै डर लाग्यो। बाहिरपट्टि चाहिँ त्यहाँ मान्छेहरू पनि, यहाँ चाहिँ अस्ट्रेलियामा अलिकति त्यस्तै त्यस्तै छ के, सामान लिएर बाहिर हिँड्यो भने चोरी हुने यताउति हुने डर हुन्छ। त्यही भएर मैले चाहिँ धेरै भ्लगिङ त्यहाँ चाहिँ गरिनँ, बाटोको माथि देखाएँ। अनि एकैछिन त्यहाँ मार्केटमा बसेर चिसो पिएर अनि फर्केको म पनि। फेरि रात पनि पर्न लागेको थियो, अनि म चाहिँ घरतिर फर्केको। अब आफ्नो सामानहरू एकदमै केयरफुल भएर राख्नुपर्छ बाटोघाटो हिँड्दाखेरि होइन। तपाईँ बाटोमा हिँड्दाखेरि यसो कोही गाडी रोकेर उ गर्न छ भने पनि आएर ल्वात्त लैदिन्छन् के। अब के गर्ने, त्यही भएर एकदमै केयरफुल हुनुपर्छ कि यो चिजमा। म चाहिँ एकदमै केयरफुल हुन्छु। यसो जहाँ मलाई लाग्छ कि ठाउँ नराम्रो छ, यताउति छ भने म क्यामेरा लुकाइहाल्छु। यस्तो एक्सपेन्सिभ क्यामेरा हो यार, मोबाइल क्यामेराहरू होइन, आफ्नो दुःखको कमाइ हो, यसको कमी हो। म पनि भ्लगिङ गर्न सिक्दैछु, अब के गर्नु, जसरी आउँछ उस्तै गरेर भ्लगिङ गर्छु, त्यही मोबाइलमा एडिटिङ गर्छु। क्यामेरा त राम्रै छ, मोबाइलमा एडिटिङ गर्छु। ल साथीहरू, अब म बस्ने ठाउँ पनि आयो। ल अर्को भिडियोमा भेटौँला। हस् त, धन्यवाद। जय नेपाल। भिडियो कस्तो लाग्यो प्लिज गएर सपोर्ट गरिदिनुहोस् है, सपोर्ट गरिदिनुहोस्। हस् त, अर्को भिडियोमा भेटौँला। जय नेपाल।